إلا الله، لا إله إلا الله، لا إله إلا الله، ما لنا رب سواه. لا إله إلا الله، لا إله إلا الله، لا إله إلا الله، ما لنا رب سواه.
الحمد لله رب العالمين والصلاة والسلام على رسوله الكريم وعلى آله وصحبه أجمعين، أما بعد، فأعوذ بالله من الشيطان الرجيم، بسم الله الرحمن الرحيم. كنتم خير أمة أخرجت للناس تأمرون بالمعروف وتنهون عن المنكر وتؤمنون بالله. رب اشرح لي صدري ويسر لي أمري واحلل عقدة من لساني يفقهوا قولي. आदरणीय दर्शकवृन्द, इस्लाम दर्शन कार्यक्रममा म इस्लामिक तरिकाले अभिवादन तथा स्वागत गर्न चाहन्छु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु। अल्लाहको शान्ति, उसको कृपा र उसका अनुकम्पाहरू होस् तपाईहरू सबैमाथि। आजको यस कार्यक्रममा जुन विषयवस्तु लिएर म उपस्थित भएको छु त्यो हो इस्लाममा दावतको महत्व। सर्वप्रथम सम्पूर्ण प्रशंसा उनै दयालु कृपालु अल्लाह तालाको लागि, जसले सम्पूर्ण मानव जातिलाई यस संसारमा सृष्टि गर्नुभयो र एउटा महत्त्वपूर्ण र ठुलो श्रेणीमा राखेर अरबीमा अशरफुल मखलुकात भन्छन् कि सम्पूर्ण श्रेष्ठहरूमा सबभन्दा उत्तम र सबभन्दा राम्रो श्रेष्ठ। र अल्लाह तबारक व तआलाले यस संसारमा जुन पहिलो व्यक्ति आदमलाई सृष्टि गर्नुभयो र त्यसपछि जुन मानव जातिको सृष्टिको रूप लियो त्यो आदमलाई पहिलो व्यक्ति अर्थात् पहिलो रसुलको रूपमा, पहिलो सन्देशवाहकको रूपमा अल्लाह तबारक व तआलाले चयन गरेर यस संसारमा पठाउनुभयो। र त्यसपछि जति पनि सन्देष्टाहरू यस संसारमा आउनुभयो, हजरत नूह अलैहिस्सलाम, इद्रिस अलैहिस्सलाम, शोएब अलैहिस्सलाम देखि लिएर हजरत ईसा अलैहिस्सलाम, मूसा अलैहिस्सलाम र हजरत मोहम्मद मुस्तफा सल्लल्लाहु अलैहि वसल्लम सम्पूर्णलाई अल्लाह तबारक व तआलाले सम्पूर्ण मानव जातिको मार्गदर्शनका लागि अल्लाह तबारक व तआलाले सन्देष्टाहरू पठाउनुभयो र ती सन्देष्टाहरूलाई आदेश दिनुभयो कि तिमीहरूले एक अल्लाहको उपासनातिर बोलाऊ, दुष्कर्म र कुकर्मबाट रोक र सत्कर्मको आदेश देऊ भनेर अल्लाह तबारक व तआलाले ती सन्देष्टाहरूलाई आदेश दिनुभयो। र अन्तमा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई भन्नुभयो, या अय्युहर रसूलु बल्लिग मा उनजिला इलैका मिन रब्बिका फइन लम तफअल फमा बल्लगत रिसालतह। हे सन्देष्टा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम, तिम्रो पालनकर्ताबाट जुन सन्देश तिमीमाथि अवतरण भएको छ त्यो सम्पूर्ण समुदाय, सम्पूर्ण मानिसहरू समक्ष पुर्याइदेऊ। यदि तिमीले यो गरेनौ भने तिमीले आफ्नो जिम्मेवारी वहन गरेनौ, आफ्नो जिम्मेवारी पूरा गरेनौ। त्यसरी नै मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो जीवन, पुरै जीवन मानिसलाई सत्कर्मतिर ल्याउन र दुष्कर्मबाट रोक्न, मानिसलाई सत्य मार्ग देखाउनका निम्ति खर्चिनुभयो, आफूलाई समर्पित गर्नुभयो अल्लाहको सन्देश पुर्याउनका लागि। र उहाँ सल्लल्लाहु अलैहि वसल्लमको जीवन यस्तो थियो कि उहाँ सदा सर्वदा यो चिन्तन मनन गर्नुहुन्थ्यो कि मैले यी विकृतिलाई, यी कुरीतिलाई, यी गलतकारीहरूलाई मैले कसरी रोकौँ र मानिसहरूलाई कसरी सत्कर्ममा ल्याउँ। यति चिन्तित हुनुहुन्थ्यो उहाँ यस विषयलाई लिएर कि अल्लाह तबारक व तआलालाई भन्नु पर्यो कि लअल्लका बाखिउन नफ्सका अला आथारिहिम इन लम युमिनु बिहाजल हदीस असफा। हे सन्देष्टा, यस्तो लाग्छ कि तिमीले यिनीहरूले इमान नल्याएको भएर तिनीहरूको शोकमा आफैलाई शोकाकुल पारेर आफ्नो स्वास्थ्यलाई बिगारिरहेका छौ। त्यो थियो मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको तडप, मानिसहरूलाई सत्कर्मतिर ल्याउन, मानिसहरूलाई सत्य मार्ग देखाउनका निम्ति उहाँको जुन लगन थियो, उहाँको जुन तडप थियो, त्यो तडपलाई अल्लाह तबारक व तआलाले कुरानमा भन्नुभयो। अब मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको देहान्तपछि यो जिम्मेवारी हामी मुस्लिम समुदायमाथि आएको छ, सम्पूर्ण मुस्लिम समुदायमाथि आएको छ। अल्लाह तबारक व तआलाले भन्नुभएको छ, कुन्तुम खैर उम्मतिन उख्रिजत लिन्नास तअमुरुना बिल मारूफि व तनहौना अनिल मुनकर व तुमिनुना बिल्लाह। तिमी उत्तम समुदायका व्यक्तिहरू हौ, तिमीहरू उत्तम समुदाय हौ जुन मानव जातिका लागि पठाइएका छौ। तिमीले सत्कर्मको आदेश दिन्छौ र दुष्कर्म र नराम्रो कामबाट तिमीहरूले रोक्छौ र अल्लाहमाथि आस्था राख्छौ। आदरणीय दर्शकवृन्द, हामीले सोचौँ, मनन गरौँ, यो जिम्मेवारी अन्तिम सन्देष्टा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको देहान्तपछि हामीहरूमाथि आएको छ कि संसारमा फैलिएका कुरीतिहरू, विकृतिहरू, नराम्रा कामहरू, गलत कार्यहरू, अशान्ति, अत्याचार, दमनलाई रोक्ने जिम्मेवारी तपाई हाम्रो काँधमा आएको छ। र त्यसैले नै अल्लाह तबारक व तआलाले हामीलाई उत्तम भनेर पुकार्नु भएको छ। जब हामीले सत्कर्मको आदेश दिन्छौँ र दुष्कर्मबाट, नराम्रो कामबाट, विकृतिबाट रोक्छौँ, तब मात्र हामी उत्तम समुदाय हुन सक्छौँ। नत्र भने जुन उत्तमता, जुन उच्च, जुन राम्रो, जुन खैर अल्लाह तबारक व तआलाले भन्नुभएको छ, त्यो खैर हामीमा रहँदैन। त्यसरी नै अल्लाह तबारक व तआलाले कुरान मजिदमा अर्को ठाउँमा भन्नुभएको छ, वकज़ालिका जअलनाकुम उम्मतन वसतन लितकुनु शुहदाअ अलन नास वयकुनु रसूलु अलैकुम शहीदा। यसरी नै हामीहरूले तिमीहरूलाई उम्मते वस्त, बीचको उम्मत, बीचको समुदाय बनाएर पठायौँ, ताकि तिमीहरू मानिसहरूप्रति साक्षी बन र रसुल तिमीहरू प्रति साक्षी बन्नेछन्। स्मरण गर्नुहोस्, अन्तिम सन्देष्टा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो अन्तिम हजको बेलामा जतिखेर 1 लाख भन्दा बढी उहाँका साथीहरू उपस्थित थिए, त्यतिखेर उहाँले सबैलाई साक्षी बनाएर भन्नुभयो कि मैले जुन सन्देश अल्लाह तबारक व तआलाले म माथि अवतरित गर्नुभएको थियो, त्यो सन्देश मैले तपाईहरू समक्ष पुर्याएँ कि पुर्याएन? त्यति बेला ती साहबाहरूले एक स्वरमा भन्नुभयो, बल्लग्त या रसुल अल्लाह, तपाईले आफ्नो जिम्मेवारी पूरा गर्नुभयो। अनि मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, अल्लाहलाई साक्षी राखेर भन्नुभयो, अल्लाहुम्मा शहद, अल्लाहुम्मा शहद, अल्लाहुम्मा शहद। हे अल्लाह तिमी साक्षी बन, हे अल्लाह तिमी साक्षी बन, हे अल्लाह तिमी साक्षी बन। अनि उहाँले आदेश दिनुभयो, निर्देशन गर्नुभयो, फल युबल्लिगि शाहिदुल गायब, जो व्यक्ति यहाँ छन् तिनीहरूले यो सन्देश ती व्यक्तिहरू समक्ष पुर्याउन् जो यहाँ छैनन्। त्यति बेला नै ती साहबाहरू, नबी करिम सल्लल्लाहु अलैहि वसल्लमका साथीहरू अल्लाहको त्यो आदेशलाई लिएर अल्लाहको सन्देशलाई पुर्याउनका निम्ति संसारभरि छरिए। त्यसैले यो जिम्मेवारी हाम्रो हो। अल्लाह तबारक व तआलाले भन्नुभएको छ, वल्तकुम मिनकुम उम्मतन यदउना इलल खैर व यअमुरुना बिल मारूफ व यनहौना अनिल मुनकर व उलाइका हुमुल मुफ्लिहुन। तिमीहरू मध्ये एउटा समुदाय, एउटा जमात अनिवार्य यस्तो हुनुपर्छ जसले खैरको आदेश दियोस्, जसले सत्कर्मको आदेश दियोस् र मुनकर, दुष्कर्म या नराम्रो कामबाट रोकोस्। जसले यो काम गर्छ त्यस्ता व्यक्तिहरूको लागि अल्लाह तबारक व तआलाले भन्नुभयो, यी व्यक्ति नै वास्तवमा सफल हुनेवालाहरू हुन्। यी व्यक्ति नै अल्लाहको सामु सफल हुनेछन्। यदि हामीले यो सांसारिक जीवनमा र यो संसार पछिको मृत्यु पछिको सदा सदा रहनेवाला जीवनमा वास्तवमा सफलता चाहनु छ भने हामीले यो कार्यलाई अगाडि बढाउनुपर्छ, यो कामलाई अगाडि बढाउनुपर्छ। आफू समक्ष जुन सन्देश छ, आफू समक्ष जुन अल्लाहको सुमधुर सन्देश छ, जुन सन्देशलाई, जुन म्यासेजलाई हामीले फलो गरेर यो संसारमा र संसारपछिको परलौकिक जीवनमा सफल हुनेछौँ, त्यो सन्देशलाई सम्पूर्ण मानव जातिलाई पुर्याउनु हाम्रो दायित्व र हाम्रो कर्तव्य हो। एकचोटि मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले आफ्ना प्रिय भाइ हजरत अली रदियल्लाहु ताला अन्हुसँग भन्नुभयो के अल्लाहको कसम, यदि तिमीले कसैलाई सत्मार्ग देखायौ, कसैलाई सत्यको आदेश दियौ र तिम्रो त्यो आदेशले, तिम्रो त्यो मार्गदर्शनले यदि कोही सत्य मार्गमा हिँड्छ भने त्यो तिम्रो लागि 100वटा रातो ऊँट भन्दा पनि राम्रो हुनेछ। अरबमा रातो ऊँटको अति धेरै महत्त्व थियो। त्यसैले नबी सल्लल्लाहु अलैहि वसल्लमले कसैसँग 100वटा रातो ऊँट होस् र त्यसको ठाउँमा अर्कोले कसैलाई सत्य मार्ग देखाओस्, त्यो सत्य मार्ग देखाउने मान्छे त्यो 100वटा ऊँट हुनेवाला व्यक्तिभन्दा उत्तम र राम्रो हुनेछ। अनि नबी करिम सल्लल्लाहु अलैहि वसल्लमले आदेश दिनुभयो, बल्लिगु अन्नी वलौ आया, यदि तिमी समक्ष एउटा आयतको नलेज छ भने, तिमीसँग एउटा आयतको ज्ञान छ भने त्यो आयतलाई पनि पुर्याइदेऊ। त्यसरी नै उहाँ सल्लल्लाहु अलैहि वसल्लमले अर्को ठाउँमा भन्नुभयो, मन रआ मिनकुम मुनकरन फलयुगय्यिरहु बियदिही फइन लम यस्तति फबिलिसानिही व इन लम यस्तति फबिकल्बिही वज़ालिका अज़फुल ईमान। तिमीहरूमध्ये जसले पनि नराम्रो काम देख्छ त्यसको जिम्मेवारी हो, त्यसको दायित्व हो कि त्यसले त्यो नराम्रो कामहरूलाई आफ्नो हातबाट रोकोस्। यदि त्यसको क्षमता छैन भने आफ्नो मुखले, आफ्नो बोली वचनले त्यसलाई रोक्ने प्रयास गरोस्। यदि त्यसमा पनि ऊ सक्षम छैन भने आफ्नो हृदयमा नराम्रो ठानोस्। र यो इमान र आस्थाको सबभन्दा तल्लो स्तर हो। संसारलाई शान्तिमय बनाउन, संसारलाई सुन्दर बनाउनका निम्ति यो जिम्मेवारीलाई वहन गरेर यदि हामी अगाडि बढ्यौँ भने अवश्य नै सबै मान्छेहरू सत्कर्मी हुनेछन्, अल्लाहको आदेशलाई फलो गर्नेछन्, एक अल्लाहको उपासना गर्नेछन् र कुरीति, विकृति र विसङ्गति र पथभ्रष्टताबाट उनीहरू वञ्चित हुनेछन्। त्यो नै एउटा ठुलो सफलता हो। एउटा हदिसमा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, त्यो व्यक्ति कहिल्यै पनि सच्चा मुमिन आस्थावान हुन सक्दैन जसले आफ्नो साथीको लागि, अरूको लागि त्यही कुरा चाहन्छ जुन आफ्नो लागि चाहन्छ। यानि जसले आफ्नो लागि जे कुरा चाहन्छ त्यो अरूको लागि पनि त्यही चाहनु पर्यो उसले, तब मात्र ऊ सच्चा व्यक्ति, सच्चा मुमिन हुन्छ। मनन गर्नु, सोच्नुहोस्, तपाई सत्कर्ममा हिँड्न चाहनुहुन्छ, तपाई साँचो बाटोमा हिँड्न चाहनुहुन्छ, तपाई स्वर्ग जान चाहनुहुन्छ र तपाईका साथीहरू, तपाईका छिमेकीहरू नर्कमा गएको देख्न यदि नर्कमा जान छोड्नुहुन्छ भने तपाई कहिल्यै पनि सच्चा र वफादार मोमिन हुन सक्नुहुन्न। त्यसैले यसले पनि के दर्शाउँछ भने यो हाम्रो जिम्मेवारी हो। र नबी सल्लल्लाहु अलैहि वसल्लमले यसको महत्त्वलाई बुझाउँदै भन्नुभयो कि संसारमा जुन व्यक्तिहरूले विकृतिहरू गरिरहेका छन्, जुन व्यक्तिहरूले नराम्रो कामहरू गरिरहेका छन्, यदि तिनीहरूलाई कसैले रोकेनन् भने ती सच्चा र राम्रो काम गर्नेवाला व्यक्तिहरू पनि ती नराम्रै काम गर्नेवाला व्यक्तिहरूमा सुमार हुनेछन्, गनिनेछन्। हामीले भन्छौँ नि, गहुँसँग घुन पनि पिसिन्छ, उनीहरूको हालत त्यस्तै हुनेछ। उहाँ सल्लल्लाहु अलैहि वसल्लमले एउटा उदाहरण दिएर यसलाई अझ प्रष्ट पार्नु भएको छ कि केही व्यक्तिहरू, एउटा समुदायका केही व्यक्तिहरू एउटा डुङ्गामा, कश्तीमा सवार भइरहेका छन्, जुन दुई तलाको कश्ती डुङ्गा छ, माथिल्लो तल्ला र तल्लो तल्ला। माथिल्लो तल्लामा पानीको ट्याङ्की राखिएको छ र तल्लो तल्लाका व्यक्तिहरू हामीलाई त माथि जान पर्यो, पानी लिन दुःख भयो भनेर यदि उनीहरूले तलैबाट भ्वाङ पार्न थाले भने हामीले त यहीँ भ्वाङ पारेर यहीँबाट पानी लिन्छौँ भनेर त्यो भ्वाङ पार्न थाले र माथिल्लो तल्लाका व्यक्तिहरूले यदि उनीहरूलाई रोकेनन् भने त्यसको परिणाम के हुन्छ? त्यो कश्ती, त्यो डुङ्गा भ्वाङ पार्ने बित्तिकै डुब्छ र सबै मान्छेहरू डुबेर मर्नेछन्। त्यसरी नै संसारमा कसैले गलत काम गरेको छ, गलत कार्य गरेको छ, पथभ्रष्टमा लागेको छ भने सत्मार्गमा भएका व्यक्तिहरूको जिम्मेवारी यो हो कि उनीहरूलाई पथभ्रष्टताबाट रोकुन्, उनीहरूलाई सचेत गरून्, उनीहरूलाई सचेत गराउन्, यो उनीहरूको जिम्मेवारी रहेको छ। र नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, जसले आफ्नो जिम्मेवारीलाई, यो जिम्मेवारीलाई वहन गर्दैन, यो जिम्मेवारीलाई जिम्मेवारी ठान्दैन, त्यस्ता व्यक्तिहरूको लागि उहाँ सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, वल्लज़ी नफ्सी बियदिही लतअमुरुन्न बिल मारूफि वलतनहउन्न अनिल मुनकर। कसम त्यो जातको जसको हातमा मेरो रूह छ, मेरो आत्मा छ, तिमीले अनिवार्य रूपमा सत्कर्मको आदेश देऊ र दुष्कर्मबाट रोक। अवलयुशिकन्नल्लाहु अन यबअथ अलैकुम अज़ाबन फयदउ खियारकुम सुम्मा ला युस्तजाब लह। यदि तिमीहरूले यो जिम्मेवारीलाई वहन गरेनौ भने यस्तो समय अनिवार्य रूपमा आउँछ कि अल्लाह तबारक व तआलाले तिमीहरूमाथि आफ्नो प्रकोप पठाइदिनेछन् र तिमीहरूका सबल व्यक्तिहरूले अल्लाह समक्ष दुआ गरे पनि अल्लाह तबारक व तआलाले त्यो दुआ स्वीकार्ने छैनन्। त्यसैले आज को यो स्थितिमा वास्तवमा हामी आफ्नो जिम्मेवारीबाट टाढिएको हुनाले, आफ्नो जिम्मेवारीलाई निर्वाह नगरेको हुनाले, आफ्नो जिम्मेवारीलाई जिम्मेवारी नसम्झिएको हुनाले हामीहरूमाथि यस्ता घटनाहरू घटिरहेका छन्, हामीहरू यस्ता घटनाहरूबाट पिल्सिरहेका छौँ। त्यसैले आवश्यक छ हामीले आफ्नो जिम्मेवारीलाई बुझ्नु, आवश्यक छ हामीले आफ्नो जिम्मेवारीलाई बुझेर सत्कर्मको आदेश दिनु र दुष्कर्मबाट, नराम्रो कामबाट रोक्नु। र यो संसारमा सबभन्दा नराम्रो काम भनेको एक अल्लाहसँग अरूलाई साझेदारी बनाउनु हो। किनभने अल्लाह तबारक तआलाले स्वयं कुरानमा भन्नुभएको छ, इन्न शिर्क लजुल्मुन अज़ीम। शिर्क, अल्लाह समक्ष अरूलाई साझेदारी बनाउनु, त्यो नै सबभन्दा ठुलो पाप हो। त्यो बाहेक अन्य पापहरू छन्, अन्य दुष्कर्महरू छन्। र जति पनि सन्देष्टाहरू आउनुभयो उहाँहरूले यही एक अल्लाहको उपासनाको सन्देश सम्पूर्ण मानव जाति समक्ष पुर्याउनु भयो। र यही हो सत्कर्म, यही हो मारूफ, सबभन्दा राम्रो काम। र जसले यो कामलाई गर्छ, जसले यो कामलाई अगाडि बढाउँछ, त्यस्तो व्यक्तिका लागि अल्लाह तबारक तआलाले भन्नुभएको छ, वमन अहसनु कौलन मिम्मन दआ इलल्लाह व अमिल सालिहन व क़ाल इन्ननी मिनल मुस्लिमीन। त्यो व्यक्तिभन्दा उत्तम र राम्रो को हुन सक्छ जसले अल्लाहको मार्गतिर बोलाउँछ र भन्छ म मुसलमानहरू मध्ये हुँ, म आज्ञाकारी हुँ, म आफ्नो जीवनलाई अल्लाहप्रति समर्पित गर्नेवाला व्यक्ति हुँ। त्यो व्यक्तिभन्दा उत्तम र राम्रो को हुन सक्छ? त्यस्तै अल्लाह तबारक तआलाले अर्को ठाउँमा भन्नुभएको छ, उदउ इला सबीली रब्बिका बिल हिक्मति वल मौइज़तिल हसना वजादिलहुम बिल्लती हिया अहसन। आफ्नो पालनकर्ताको मार्गतिर बोलाऊ, आफूतिर हैन, आफ्नो उपासनाको लागि हैन, आफ्नो बढाइको लागि हैन, आफ्नो पालनकर्ता जसले हामीलाई यो संसारका सबै कुराहरू हाम्रो फाइदाको लागि सृष्टि गरेका छन्, उसैको उपासनातिर बोलाऊ। बिल हिक्मा, तत्त्वदर्शिताद्वारा, वल मौइज़तिल हसना, राम्रो उपदेशद्वारा, वजादिलहुम बिल्लती हिया अहसन, र उनीहरूसँग राम्रो तरिकाले कुरा गर, राम्रो तरिकाले आफ्नो विचार व्यक्त गर। त्यसैले प्रिय साथीहरू, हामीले सोचौँ, यदि जुन अल्लाहको सन्देश हामी समक्ष छ, यो कुरान मजीद सम्पूर्ण मानव जातिको लागि मार्गदर्शनको रूपमा अल्लाह तालाले अवतरित गर्नुभएको छ। अन्तिम सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई अल्लाह तबारक व तआलाले सम्पूर्ण मानव जातिको लागि ईश्वरदूत बनाएर पठाउनु भएको छ। अल्लाह तबारक व तआलाले भन्नुभएको छ, वमा अर्सलनाका इल्ला रहमतन लिल आलमीन। हे मुहम्मद, हामीले सम्पूर्ण मानव जातिका लागि तिमीलाई दयाका खानी बनाएर पठाएका छौँ। त्यसैले उहाँको सन्देश, मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको सन्देश र कुरानको सन्देशलाई सबै समक्ष पुर्याउनु हाम्रो जिम्मेवारी हो। यो कुनै मुस्लिमहरूको प्यावा होइन, यो सम्पूर्ण मानव जातिको लागि मार्गदर्शन हो। त्यसैले हामी पढौँ कुरानलाई, अध्ययन गरौँ कुरानको र मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको चरित्रको अध्ययन गरेर सत्मार्गमा हिँड्ने कोसिस गरौँ। म अन्तमा परम दयालुसँग प्रार्थना गर्छु कि अल्लाह हामीलाई सत्कर्म गर्ने र सत्य मार्गतिर बोलाउने प्रेरणा दिउन् र त्यस्तै कुरान जुन सम्पूर्ण मानव जातिको लागि एउटा मार्गदर्शन अल्लाहद्वारा अवतरित छ, त्यसलाई पढ्ने, त्यसलाई बुझ्ने र त्यसप्रति आफ्नो व्यवहारिक जीवनलाई समर्पित गर्ने प्रेरणा दिउन्। वाखिरु दावाना अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।
لا إله إلا الله، لا إله إلا الله، لا إله إلا الله، محمد رسول الله، محمد رسول الله.